दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कर्कट राशि क्यान्सर जर्निक साइन सन् 2026 के कस्तो रहनेछ त, यहाँहरूको भाग्य, यहाँहरूको कर्म र कुन कुन क्षेत्रमा अत्यन्त राम्रो बेनिफिट रहनेछ यहाँहरूका लागि, वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूमा के कस्तो सफलताको योग रहेको छ र साथसाथमा कुन कुन क्षेत्रमा अत्यन्त राम्रो स्थिति रहनेछ, साल 2026 यहाँहरूका लागि सन् 2026 के कस्तो रहनेवाला छ, ग्रहको प्लेसमेन्ट के कस्तो रहेको छ, यहाँहरूको लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफका कुराहरू, दाम्पत्य जीवनदेखि लिएर यहाँहरूको भाग्य र भविष्य के कस्तो रहनेछ, के कस्तो परिवर्तनका सिचुएसनहरू देखा पर्नेछन् त, जहाँ कर्कट राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको विशेष महत्त्वपूर्ण कार्यक्रम रहनेछ। सज्जनवृन्द, कर्कट राशि हुने व्यक्तित्वहरूका लागि सन् 2026 का लागि यो भिडियो रहनेछ। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। जहाँ यहाँहरूका लागि कुनै पनि त्यस्तो प्रकारको शनिको साढे सातीको दोष या साढे सातीको प्रभाव या कुनै अढैया दशाको प्रभाव कर्कट राशिका व्यक्तित्वहरूका लागि छैन। यहाँहरू निसङ्कोच रहनुहोला, एकदमै ढुक्क रहनुहोला। सज्जनवृन्द, सन् 2026 मा साढे सातीको दशा अढैया दशा प्रभावले यहाँहरूका लागि बाधा पुग्ने छैन र त्यस्तो प्रकारको स्थिति छैन। विगतको समयमा थियो केही वर्ष अगाडि है, यहाँहरूका लागि धेरै ठाउँमा यहाँहरूले हन्डर खानुपर्ने अवस्थाहरू, बाधा नोक्सानी, हानि नोक्सानीका सिचुएसनहरू खेप्नुपर्ने अवस्थादेखि लिएर अनेकौं प्रकारका स्थितिमा जहाँ पार्टनरसिपका कुराहरूदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसका कुराहरूदेखि राजनैतिक क्षेत्रको करियरदेखि लिएर हर क्षेत्रमा उतार चढावका स्थितिहरू सामना गर्नुपर्ने अवस्था जहाँ कर्कट राशिका महानुभावहरूले सामना गरेर आइसक्नु भएको छ। जीवनमा दुःख कष्ट वेदना सबै चिजहरू सहेर यहाँहरू यहाँसम्म पुगिराखेको राशि रहेको छ कर्कट राशि सज्जनवृन्द। अब सन् 2026 जहाँ ग्रहको स्थितिले अत्यन्त यहाँहरूका लागि फलिफाप पनि रहेको छ र केही स्थितिमा सावधानी पनि अपनाउनु पर्नेछ। सावधानीका लागि पनि मैले बताउने छु यहाँहरूका लागि कुन कुन क्षेत्रमा एकदम सचेत रहनुपर्ने अवस्था रहनेछ। देवगुरु बृहस्पति देवताको गुरु द्वादश भावमा रहनेछन् सज्जनवृन्द। द्वादश भावमा देवगुरु बृहस्पतिको स्थिति रहनेछ जहाँ जुन महिनापछि परिवर्तनको स्थिति पनि रहनेछ फेरि। र द्वितीय भावमा केतु यानि माइन्डलेस प्लानेटको स्थिति रहनेछ। अष्टम भावमा राहुको गोचर रहेको छ। यो भने अलिकति केही अशुभजनक स्थितिहरू, राहुले जहाँ स्याडो प्लानेट ग्रह जो मायावी ग्रह रहेको छ, जो भ्रम सृजनादेखि लिएर यहाँहरूको चोटपटकका घटनाहरूदेखि लिएर कैयौँ क्षेत्रमा हिँडडुल गर्दाखेरि या यात्रा गर्दा या ट्राभल गर्दा या लामो दूरीको या छोटो दूरीको या नजिकको या घरमै पनि कुनै पनि क्षेत्रमा तपाईँको चाहिँ यहाँहरूले भित्र बाहिर गर्दा पनि अत्यन्त सचेत रहनुपर्ने अवस्थाहरू यहाँहरूका लागि सामना गर्नुपर्नेछ। जहाँ अष्टम भावमा राहुको प्रभाव स्याडो प्लानेट ग्रह मायावी ग्रह जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि केही बाधक बनिन सक्छ, थोरै सचेत रहनुहोला। सचेत रहेका खण्डमा अवश्य पनि राम्रो रहनेछ। यहाँहरूको घर परिवारमा शुभ माङ्गलिक कर्म रहन सक्ने सम्भावना अत्यन्त राम्रो देखिएको छ। जहाँ साक्षात शनिले थोरै गुप्त शत्रुको स्थिति चाहिँ बनाउनेछन् सज्जनवृन्द है। थाहा छैन को हो को हो के हो के हो, तर पनि शत्रुको स्थिति बनाइराखेको छ। यस्तो प्रकारको सिचुएसन यहाँहरूका लागि बनिन सक्छ र साथसाथमा थोरै सावधानी अपनाउनु पर्नेछ। र साथमा 11 मार्च पछिको समय जुन रहेको छ साथसाथ तपाईँको चाहिँ मार्गी अवस्थामा रहनेछन्। यहाँनिर केही परिवर्तनको स्थिति, ग्रह गोचरको स्थिति जहाँ तपाईँको चाहिँ देवगुरु बृहस्पति मार्गी अवस्थामा रहनुका साथसाथमा यहाँहरूका लागि निकै महत्त्वपूर्ण अवस्था पनि रहनेछ। र साथमा यहाँहरूका लागि देवगुरु बृहस्पति जहाँ तपाईँको चाहिँ द्वादश भावमा गोचर गरे सँगसँगै कैयौँ क्षेत्रमा शुभ परिवर्तन, भाग्य उदयदेखि लिएर यहाँहरूको करियरमा निकै परिवर्तनको स्थिति रहनुको साथसाथमा अत्यन्त राम्रो रहनेछ। जहाँ सेकेन्ड जुन पछिको समय जुन रहेको छ पञ्चम दृष्टि देवगुरु बृहस्पतिको प्रभाव जहाँ तपाईँ चाहिँ पञ्चम भाव नवम भावमा दृष्टि दिनाले अत्यन्त राम्रो स्थिति भएर जानेछ। यहाँहरूको विद्या क्षेत्रमा पनि सफलता प्राप्ति गर्न सक्ने, जहाँ सन्तानको योगदेखि लिएर अत्यन्त राम्रो भएर जानेछ। अलिकति राहुले तपाईँ चाहिँ अष्टम भावको राहुले चोटपटकको स्थिति, बाधाको स्थिति, काममा ढिला सुस्तीको अवस्थाहरू, ग्यास स्वास्थ्य सम्बन्धी बाधा, हेल्थ इस्यु प्रब्लमहरू नबन्ला भन्न सकिँदैन। जहाँ द्वितीय भावको केतुले भने यहाँहरूका लागि अत्यन्त चलाक बुद्धि, माइन्ड एकदमै सार्प अत्यन्त राम्रो रहनेछ। सोच विचार विवेक र बुद्धि तपाईँको चाहिँ सही ठाउँमा यहाँहरूको अत्यन्त सही गेन गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ। सही ठाउँमा डिसिजन लिन सक्ने अत्यन्त राम्रो स्थिति भएर जानेछ। सन्तान क्षेत्रमा प्रगति भएर जानेछ। यहाँहरूको सन्तानका बाधाहरू, सन्तानका काम नबनेर एकदमै तनावपूर्ण अवस्थाहरू जहाँ तपाईँको चाहिँ बनिराखेको अवस्था थियो भनेपछि यहाँहरूका लागि सन्तानको क्षेत्रमा खुसी, आनन्दता, सन्तानको प्लानिङ बनाइराख्नुभएका व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो भएर जानेछ।
जहाँ देवगुरु बृहस्पतिको पञ्चम नवम भावको दृष्टि यहाँहरूको अत्यन्त राम्रो भएर जानेछ। सूर्यको कृपा आशीर्वादले यहाँहरूलाई मान प्रतिष्ठादेखि लिएर अत्यन्त राम्रो भएर जानेछ। सूर्यको शान्ति पनि यहाँहरूले गर्नुहोला। सूर्यका लागि सूर्यको मन्त्र प्रत्येक दिन जल अर्पण गरेर घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो महामन्त्रको जप गर्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। यहाँहरूका लागि विदेशको यात्रा सफल रहने देखिन्छ सन् 2026 मा। प्रिय दर्शकवृन्द, कर्कट राशिका व्यक्तित्वहरूका लागि या त विदेशको बसाइ रहन सक्ने सम्भावना पनि देखिएको छ। जो व्यक्तित्वहरू विदेशमै हुनुहुन्छ, पिआर प्राप्ति या विदेशसँग जोडिएका काम कारोबारमा सफलता, धनलाभको स्थिति रहनेछ। आध्यात्मिक झुकाव बढेर जानेछ। ध्यान, पूजा, साधना, मेडिटेसनदेखि लिएर भगवानको भक्तिदेखि लिएर यहाँहरूको अत्यन्त राम्रो स्थिति देखिएको छ। पुरानो दुःख कर्म जुन यहाँहरूले कष्ट सहनुभएको थियो त्यसको बेनिफिट यहाँनिर मिल्नेछ। यहाँहरूको मेहनत कर्मको फल प्रतिफल मिल्ने वर्ष सन् 2026 रहेको छ। एकान्तमा बसेर कुनै पनि काम कारोबार गर्नाले अझ यहाँहरूको तपाईँको चाहिँ कार्यमा सफलता, दिमाग, बुद्धि, विवेकले काम रहनेछ सज्जनवृन्द। र साथमा खर्चमा थोरै नियन्त्रण गर्ने कोसिस गर्नुहोला। अलिकति खर्चको स्थितिमा बढोत्तरी रहन सक्छ। आर्थिक तनाव र थिचोमिचोको अवस्था भने नरहला भन्न सकिँदैन। सन् 2026 मा भलै धनलाभ, करोडपतिको स्थिति, मालामालको स्थिति बने पनि सज्जनवृन्द, निद्राको समस्या, मानसिक रूपमा थकानको या कामको चापले भारले तपाईँको चाहिँ अलिकति तनावपूर्ण स्थितिहरू नबनाउला भन्न सकिँदैन। परिवारबाट टाढा भएर बस्नुपर्ने अवस्थाहरू बनिदिन सक्छ या कुनै पनि काम कारोबार या वर्किङ प्लेसको कर्म या यहाँहरूको जीवनमा कुनै पनि तपाईँको वैदेशिक यात्रादेखि लिएर अलिकति टाढाको स्थितिहरू बनाइदिन सक्छ। र साथमा यहाँहरूले विशेष गरिकन देवगुरु बृहस्पतिको मन्त्र जप्नु, ओम ग्राङ ग्रिङ ग्रुङ ग्रौङ स गुरवे नमः यो महामन्त्रको जप गर्नु। र साथमा विशेष गरिकन यहाँहरूले ओम ब्रीम बृहस्पतये नमः मन्त्रको जप गर्न पनि सक्नुहुनेछ। पहेँलो वस्तुको दान गर्नु, गौ माताको सेवा गर्नु, यसै गरिकन अनावश्यक रूपमा खर्च हुनेछ, खर्चबाट जोगिनु होला है। अत्यन्त यहाँहरू सावधान रहिकन अगाडि बढेका खण्डमा अति नै राम्रो वर्ष साबित रहनेछ सन् 2026 यहाँहरूका लागि। धन, मान, प्रतिष्ठा, यश, विजय, कोर्ट कचहरी मुद्दा मामिलामा पनि विजय गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ प्रिय दर्शकवृन्द। जहाँ केतु द्वितीय भावमा धन, कुटुम्ब, वाणीको भावमा रहेको छन्, यहाँहरूको परिवारमा अत्यन्त राम्रो स्थिति भएर जानेछ। र साथमा धेरै बोल्दा एकदमै वाणीमा अत्यन्त सावधान रहनु होला। कहिलेकाहीँ वाणीकै प्रभावले धोका, गलत तपाईँको चाहिँ बुझाइहरू बनिदिन सक्छ। थर्ड पर्सन व्यक्तित्वहरूका लागि विवादास्पद बनिदिन सक्छ, यसमा पनि सचेत रहनुपर्ने जरुरी छ। अचानक रूपमा आर्थिक जहाँ हानि हुन सक्ने सम्भावना पनि, जहाँ तपाईँको चाहिँ बोलीकै प्रभावले कहिलेकाहीँ व्यक्तिलाई मालामाल पनि बनाउँछ, बोलीकै प्रभावले घाटा लाग्ने अवस्थाहरू पनि बनिदिन्छ। दाँत घाँटी सम्बन्धी समस्या है र मुख सम्बन्धी समस्या, नर्मली स्किन सम्बन्धी प्रब्लमहरू नआउला भन्न सकिँदैन। स्वास्थ्यमा एकदमै सावधान रहनुहोला। खानपिनदेखि लिएर यहाँहरूको रहनसहनदेखि लिएर दैनिक रूपमा ध्यान, योगा, मेडिटेसनमा अवश्यमेव फोकस अवश्य गर्नुहोला। र साथमा यहाँहरूका लागि जहाँ तपाईँको चाहिँ राहुको प्रभाव अष्टम भावमा, जसले अचानक रूपमा केही समस्याहरू जुन थाहा थिएन अत्यन्त राम्रो बनिराखेको अवस्था, जहाँ तपाईँ एक्कासी केही न केही समस्या उत्पन्न भइदिनु या वर्किङ प्लेसमा या काम गर्ने क्षेत्रमा अलिकति डर भयको स्थितिहरू, त्रासको स्थिति बनाइदिनु, गोप्य शत्रुद्वारा विश्वासघातको स्थिति, जहाँ पार्टनरसिपमा गरिएका काम कारोबारबाट त्यो प्रकारको स्थिति नबन्ला भन्न सकिँदैन जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि। र साथमा ससुराली पक्ष या मावली पक्षमा नर्मल्ली विवादको अवस्थाहरू बनिदिन सक्छ। अध्ययन, अनुसन्धान, रहस्यमय या तन्त्र मन्त्र, ज्योतिष शास्त्रदेखि लिएर यहाँहरूको त्यस्ता रिसर्च लाइनका काम कारोबारमा भने अत्यन्त राम्रो भएर जानेछ। यहाँहरूको अत्यन्त नलेजेबल रूपमा तपाईँको चाहिँ कार्य गर्न सक्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनुको साथसाथमा जो व्यक्तित्वहरू बिमा या तपाईँको चाहिँ ट्याक्स या कमिसन या गोप्य स्रोतबाट यहाँहरूका लागि लाभ हुने सङ्केत देखिएको छ। जहाँ कर्कट राशि हुने महानुभावहरूका लागि पुरानो रोग बाधा, हेल्थ इस्यु प्रब्लम जुन बनिराखेको थियो, वर्षौँदेखि स्वास्थ्यमा हानिको स्थिति बनिराखेको थियो, मेडिसिन सेवन गरिराख्नु भएको थियो, औषधि सेवन गरिराख्नु भएको थियो, रिलिफ मिलिराखेको थिएन, स्वास्थ्यमा उतार चढाव बाधाहरू यहाँहरूले सङ्कष्ट तपाईँको चाहिँ झेलिरहनु भएको थियो भने स्वास्थ्यमा भने एकदमै सुधार भएर जानेछ प्रिय दर्शकवृन्द यहाँहरूका लागि है त। र साथमा यसको लागि अब मैले बताउँदैछु, जहाँ शनिको स्थिति पनि खराब स्थिति यहाँहरूका लागि केही बनिदिन सक्छ, जहाँ यसको लागि यहाँहरूले शनिबारको दिनमा कालो तिलको दान गर्नु, ओम सम शनिश्चराय नमः, ओम राम राहवे नमः यो मन्त्रको जप गर्नु, राहु शनिको जप गर्नाले अत्यन्त राम्रो भएर जानेछ। अचानक रूपमा खर्च, अपेक्षित रूपमा तपाईँको चाहिँ लाभ, अनावश्यक रूपमा खर्चको स्थिति नबढ्ला भन्न सकिँदैन। सरकारी तथा वैदेशिक काम कारोबारमा भने यहाँहरूका लागि अवसर प्राप्ति हुने या जब जागिरका लागि अत्यन्त राम्रो रहेको छ। जो हायर एजुकेसनका लागि अगाडि बढिरहनु भएको छ, यदि हजुरको कर्कट राशि रहेको छ भने सन् 2026 मा जब जागिर प्रसन्नता, खुसी, आनन्दता, विजयताको समय रहेको छ। प्रिय दर्शकवृन्द, जहाँ यहाँहरूका लागि जब प्राप्तिको अत्यन्त राम्रो देखिएको छ। देवगुरु बृहस्पतिको कृपा आशीर्वाद जहाँ तपाईँको चाहिँ नवम भाग्यभावमा दृष्टि अत्यन्त राम्रो स्थिति मान्न सकिन्छ। जो हायर एजुकेसनमा या वर्किङ पर्मिट लिएर यहाँहरू तपाईँको चाहिँ कुनै पनि काम कारोबार या वैदेशिक यात्रामा काम कारोबार गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि अत्यन्त फलिफापजनक वर्ष रहनेछ र मालामालजनक वर्ष सूर्य झैँ चम्किनेछ, भाग्यभन्दा पनि फरक पर्दैन। जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि रिसर्च मेडिकल लाइनमा या गुप्त स्रोतमा जहाँ तपाईँको चाहिँ सन् 2025 को जुन पछिको समय जुन रहेको छ, जो व्यक्तित्वहरू मेडिकल लाइन हस्पिटल लाइनमा डाक्टर हुनुहुन्छ या त हस्पिटल लाइनमै कार्य गर्ने व्यक्तित्वहरू या मेडिसिन सम्बन्धीको काम कारोबार गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि यहाँहरूका लागि अत्यन्त राम्रो भएर जानेछ, शुभ भएर जानेछ। धन लाभको स्थिति रहनुका साथसाथमा रिसर्च, मेडिकल लाइन, गुप्त सेवा, ज्योति या ज्योतिष शास्त्र सम्बन्धीको अध्ययन अध्यापन गराउने व्यक्तित्वहरू उहाँहरूका लागि पनि अत्यन्त राम्रो स्थिति रहनुका साथसाथमा सट्टाबाजी या तपाईँको चाहिँ त्यस्ता कुराहरूबाट यहाँहरूका लागि अलिकति टाढा रहनुहोला। सट्टाबाजी या तपाईँ कुनै पनि जुवा, तास, सट्टाबाजी यस्ता कर्महरूबाट यहाँहरू अत्यन्त टाढा रहनु, लोटरीबाट पनि टाढा रहनुहोस् भन्छु मैले सन् 2026मा, जहाँ विशेष गरिकन कर्कट राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अचानक रूपमा खर्चको स्थितिहरू भनिदिन सक्छ। सरकारी सेवा क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि सरकारी सेवामा जब जागिरकादेखि लिएर यहाँहरूका लागि धन लाभ, उच्च ओहदाका व्यक्तित्वहरूसँगको साथ सहयोग, सपोर्ट, सञ्चारमा वृद्धिको अवस्था रहनुको साथसाथमा यहाँहरूको लभ लाइफ र म्यारिड लाइफ के कस्तो रहनेछ, सबैलाई एकदम जिज्ञासा भएको कुरा, म्यारिड लाइफ के कस्तो होला र साथमा तपाईँको चाहिँ प्रेम विवाह या प्रेम विवाहमा परिणत हुन्छ या हुन्न, त्यो प्रकारको स्थितिहरू पनि यहाँहरूलाई सिचुएसन रहन सक्छ। प्रिय दर्शकबिन, यहाँहरूलाई भावनात्मक रूपमा भलै दुई पक्ष बिचमा अलिकति टाढाको महसुस रहन सक्छ। काम कारोबारदेखि लिएर अन्य कुराहरूले गोप्य सम्बन्धहरूमा केही समस्याहरू, उल्झनहरू यहाँहरूको आउन सक्ने सम्भावना देखिएको छ। विवाह ढिला भए ढिलो रहन सक्छ र साथमा यहाँहरूको एकदमै एक अर्काले बुझेर अगाडि बढ्ने समय रहेको छ। नर्मल्ली आर्ग्युको स्थितिहरू नबन्ला भन्न सकिँदैन। स्वास्थ्यमा मानसिक तनाव, निद्राको समस्या, पेट, छाती, रक्तचापको समस्या, यहाँहरूले दैनिक रूपमा ध्यान, योगा, मेडिटेसन अनिवार्य रूपमा गर्नुहोला। 10 मिनट, 15 मिनट, आधी घन्टा हो आफ्नो स्वास्थ्यको लागि। सज्जनबिन, हेल्थ is wealth भन्छ, स्वास्थ्य नै छ सब चिज छ, दुनियाँको सारा खुसी आनन्दता यहाँहरूका लागि रहनेछ। र साथमा बाहिरी रूपमा अनेकौं प्रकारको कठिनाइहरू देखिए पनि यहाँहरूको भित्रीमा आध्यात्मिक उन्नतिदेखि लिएर भगवानप्रतिको आस्थादेखि लिएर भगवानप्रतिको आस्थामा दृढ तपाईँको चाहिँ अत्यन्त राम्रो भएर जानेछ। पूजापाठ, धर्म कर्म कृत्यमा मन जाने रुचि बढ्ने देखिन्छ। सन् 2026 यहाँहरूका लागि आफूभन्दा ज्येष्ठजनहरूको साथ, सहयोग, सपोर्ट र हौसला पनि प्राप्तिको वर्ष रहेको छ सज्जनबिन यहाँहरूका लागि। र परिवारका व्यक्तित्वहरूकोबाट पनि साथ, सहयोग, सपोर्ट यहाँहरूका लागि राम्रो बन्ने देखिएको छ। सन् 2026मा यहाँहरू नातिकन एकदमै कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भनेपछि सोच विचार गरेर आफूभन्दा विज्ञ व्यक्तित्वहरूबाट साथ, सहयोग, सपोर्ट लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला, जहाँ कर्कट राशिका महानुभावहरूका लागि फलिफापजनक रहनेछ सन् 2026। र 2025, 2024, 2023 देखि यहाँहरूले कैयौँ अपजसका स्थितिहरू, कैयौँ बाधाका स्थितिहरू, विदेशका लागि अप्लाई गर्यो त्यहाँ पनि काममा हानि, या पढाइको लागि कुनै ठाउँमा तपाईँ चाहिँ अप्लाई गर्यो त्यहाँ पनि तपाईँको चाहिँ रुकावटको स्थिति, बाधाको स्थिति, या कहिले धनको स्थितिले या फाइनेन्सियल प्रब्लमले या लोनको चक्कर या अनेकौँ प्रकारको स्थिति, बाधाजनक स्थिति, जहाँ तपाईँको चाहिँ असमझदारिताका स्थितिहरूदेखि लिएर प्रेमदेखि लिएर दाम्पत्यदेखि लिएर यहाँहरूको सम्बन्धका कुराहरू या पार्टनरसिपका कुराहरूमा अलिकति बाधाजनक स्थिति यहाँहरूका लागि शनिको साढे सातीको प्रभावले पनि नबनाएको होइन सज्जनबिन। अघिल्ला पिरियडहरूमा यहाँहरूले कैयौँ व्यक्तित्वहरूले झेलेर आइराख्नु भएको छ। दुःख पीडा कलेशका बावजुद पनि यहाँहरू अत्यन्त राम्रो तरिकाले अगाडि बढिरहनु भएको समय रहेको छ। अत्यन्त फलिफापजनक वर्ष बन्दैछ सन् 2026। यहाँहरूको भाग्य, यहाँहरूको करियरमा निकै परिवर्तनको एउटा गुड राइट डिसिजन लिने समय यहाँहरूका लागि रहेको छ र साथमा गोल्डेन चान्सको मौका समय यहाँहरूले नगुमाउनु होला। अत्यन्त फलिफाप बनोस्, जय रहोस्, शुभ रहोस्। भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा, माता भगवती दक्षिण कालिकाको कृपा यहाँहरूको जीवनमा सुख समृद्धि छाओस्। पञ्चमुखी हनुमानजीको कृपाले यस आरोग्यता प्राप्ति बनिरहोस् भन्दै यहाँहरूलाई पनि काममा ढिला सुस्ती, बाधा या त्यो प्रकारको सिचुएसन, कार्य गर्यो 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 अन्तमा गएर बिग्रिदिने समस्या या तपाईँको चाहिँ अनेकौँ प्रकारको या कुनै पनि बाधा विवादको स्थिति बनिराखेको छ या भनेपछि यहाँहरूले चिना कुण्डली हेर्न सक्नुहुनेछ। आफ्नो ग्रह गोचरको फल के रहेको छ र साथमा कुन ग्रह दशा चलिराखेको छ, जसको शान्तिको उपायहरू अरिसेर छ भने शान्तिको उपायहरू के रहेको छ त्यसको विषयमा जिज्ञासा छ भने यहाँहरूले 9846647395 वाट्सएप वा टिम नेसनल इन्टरनेसनल सेक्टरबाट कल म्यासेजमा जोडिन सक्नुहुनेछ वाट्सएप बटिमका मार्फतबाट। सज्जनबिन, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय भोलेनाथ, जय पञ्चमुखी हनुमान एक बार, तीन बार, सात बार लेख्न नभुल्नुहोला। भोले बाबाको कृपा, पञ्चमुखी हनुमानजीको कृपा आशीर्वादले सुखमय बितोस् जीवन। जय।